केमा पठाउँ सर? यसमा? ए, भाइबरमा। हस्।
चेयरम्यान दिनेश कुमार राठी लगायत सम्पूर्ण।
Okay, cut at the time. Okay, now, yeah, right. One, two, three. Yeah. Yeah. Okay, now let's
साङ्स मोटर्सका international general manager mister केन र राठी ट्रेडिङ कम्पनीका चेयरम्यान दिनेश कुमार राठीज्यूलाई समारोहको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। को पालो आएको छ। आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई स्वागत। अटो कम्पनीका
के थियो हाम्रो? आज यो सानो एउटा कार्यक्रम, म यसै सिलसिलामा हाम्रो आदरणीय चेयरम्यान सर, मिस्टर दिनेश कुमार राठीलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एउटा ठुलो एफोर्टले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। साथै, I would also like to thank Mr. Ken Sun for his very big effort and support to the Rathi Auto and the RZM brand to establish in Nepal and his entire team with us. And त्यस सँगसँगै हामी उपस्थित आज आदरणीय हाम्रो सबै यहाँ मञ्चमा बस्नुभएका व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो अमूल्य समय चाहिँ यहाँ दिनुभएको तथा सम्पूर्ण माननीयज्यूहरू तथा हाम्रा आदरणीय सबै साथीभाइ तथा विभिन्न ब्याङ्क अनि संस्थाहरूबाट पाल्नुभएका सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यसमा खासै आज बोल्नुपर्ने त केही रहेको जस्तो मैले देख्दिनँ। अलिकति एउटा सिलसिलावश रूपमा हाम्रो गाडी यो आरजेडएम अटो हामीले चाइनाबाट इम्पोर्ट गर्दा गर्दैको अवस्थामा त्यसको लागि आफ्टर सेल सर्भिस र नेपाल सरकारले जुन एउटा नियम, मतलब एउटा नियम तोकिएको नियमभित्र बसेर चाहिँ चार्जिङको पनि व्यवस्थापन गर्नुपर्ने अवस्थामा आफ्टर सेल सर्भिस र चार्जिङको हकमा चाहिँ हामीले एउटा सानो यो चाहिँ सुरुवात गरेका हौँ। तर हाम्रो आउने दिनमा यो राठी चार्जिङ नेटवर्कको चाहिँ हजुरलाई विशेष गरी चार्जिङ नेटवर्क अन्तर्गत हामीले अहिले यो स्थापना गरेको जुन 480 किलोवाट भन्नाले झन्डै आधा मेगावाटै भनौँ, एउटा हाइड्रो प्रोजेक्ट अहिले हुनलाई लगभग 1 मेगावाटको त हाइड्रो प्रोजेक्ट हुन्छ नेपालमा। लगभग आधा मेगावाट चाहिँ हामीले यहाँ जुन सुरु गऱ्यौँ, यसले चाहिँ हजुरलाई 12वटा चाहिँ यो गाडी चाहिँ एकैचोटि 12वटा गाडी एकैसाथ एउटै समयमा चार्जिङ गर्ने लगभग नेपालमा भएको केही एकदमै लिमिटेड चार्जिङ स्टेसन मध्येमा हामी एउटा हो र 480 किलोवाटमा पनि एउटा सिङ्गल गनले 240 किलोवाट प्रवाह गर्ने चाहिँ हामी नेपालकै सबभन्दा 2C fast charging भन्छौँ हामी त्यसलाई। त्यो चाहिँ हामी मात्रै हो भनेर हामीले चाहिँ आज गर्वका साथ भन्नु सक्ने अवस्थामा हामी पुगेका छौँ। अब यसबाहेक हाम्रो राठी चार्जिङ नेटवर्क अन्तर्गतको चाहिँ हजुरलाई आउने यो 2028सम्म लगभग हामी लगभग 5 मेगावाटसम्म नेपालको विभिन्न ठाउँमा जाने हामी अलरेडीले प्लान गरिसकेका छौँ। र यस सँगसँगै यो आधा मेगावाट यहाँ आज चाहिँ जुन हामीले आज यसलाई शिलान्यास गऱ्यौँ, हामी आजदेखि पूर्ण रूपमा अगाडि बढ्यौँ। हाम्रो लगभग 3 देखि 4 महिनाभित्रमा गैँडाकोटमा हाम्रो डोलेश्वर सहकारी सँगसँगैको कोअपरेसनमा र आरजेडएम स्याङ्सको चाहिँ हजुरलाई सहयोगमा हामीले 1 मेगावाटको चार्जिङ स्टेसन अर्को 4 महिनामा फेरि हामी देख्न पाउनेछौँ, जसमा 16वटा गाडी चाहिँ एकैचोटि चार्ज हुन्छ। त्यसमा पनि एउटा गनले चाहिँ 240 किलोवाट प्रवाह गर्छ र त्यसमा चाहिँ 6वटा CCS2 भनेको कारको लागि र 10वटा चाहिँ कमर्सियल यस्ता हाम्रो गाडी, बस अनि ट्रकको लागि चाहिँ त्यसले सहयोग, मतलब त्यसले चाहिँ सेवा दिनेछ। अहिले हामीसँग भएको यसमा चाहिँ 4वटा चाहिँ कारको लागि CCS2 र 8वटा चाहिँ कमर्सियल भेहिकल तथा बसहरूको लागि चाहिँ यो अहिलेको यो हाम्रो अहिले भइरहेको चाहिँ यो ऊ छ। अब बाँकी स्पेयर पार्ट्स र अरूको विषयमा यता आफ्टर सेल्स सर्भिसको कुरा गर्नु हुँदाखेरि हामीले यो एउटा मात्र नभएर आज आरजेडएम अटो र राठी अटो वर्क्सको सर्भिस स्पेयर पार्ट्स र हजुरलाई यो आफ्टर सेल्स सर्भिसको लागि चाहिँ हामीले यो हाम्रो एउटा प्रमुख र सबै वारेन्टी अनि आफ्टर सेल्सको मेजर दिने ठाउँ चाहिँ यो केन्द्रित भए तापनि यसमा हाम्रो आदरणीय दाइ, म नाम पनि किटान गरेर भन्न सक्छु, सुन्दर सरहरू हुनुहुन्छ अनि हाम्रो रामकृष्णज्यू, उहाँहरूको जलविनायक अटो यो काठमाडौँमा। हेलो, बिचमा अलिकति प्राविधिक त्रुटिले गर्दाखेरि केही समस्या आयो। म भन्दै थिएँ, त्यसपछि हाम्रो अर्को काठमाडौँमै रहेको काठमाडौँको सबभन्दा ठुलो बस पार्क, गङ्गबु बस पार्कको लगत्तै पछाडि टोयोटा हायसकै विगतमा 25-30 वर्षदेखि काम गर्नु भइरहेको हाम्रो आदरणीय सुन्दर सर र हाम्रो रामकृष्ण सरहरूको चाहिँ वर्कसप त्यहाँ पनि हामीले सहकार्य गरेर आरजेडएमको अथराइज वर्कसप त्यहाँ पनि दिएका छौँ र पोखरा, बुटवल, विराटनगर अनि नेपालको अरू विभिन्न स्थानमा गरेर अहिले लगभग हामी 7वटा चाहिँ आजको मितिमा 7वटा वर्कसपबाट हामी प्रत्यक्ष सेवा दिन सक्छौँ आरजेडएमको लागि। र लगभग आजको डेटमा आएर, आजको मितिसम्म आएर लगभग हामीसँग 9वटा हाम्रो अथोराइज डिलर नेपालभरि रहेको छ आरजेडएम गाडीको तथा स्पेयर पार्ट्सको बिक्रीको लागि। र यो सँगसँगै आउने दिनहरूमा हामीले चाहिँ लगभग 48देखि 72 घन्टाभित्र आरजेडएमको कुनै पनि स्पेयर पार्ट्स नेपालभरि उपलब्ध गराउन सक्ने भनेर हब र हजुरको चाहिँ स्टक्सहरू चाहिँ हामीले रेडी गर्ने भनेर यही सन्दर्भमै यो सबै सर्भिसन गर्न अहिले हाम्रो चाइनाको टोली आउनु भएको छ र त्यसमा पनि लगभग हामी सर्भिस दिन अबको केही समयपछि, अबको 3 वा 4 महिनापछि हामी त्यसलाई अनवरत रूपमा सर्भिस दिन सक्ने अवस्थामा हामी पुगेका छौँ। यसबाहेक अब राठी मोटर्स, राठी ट्रेडिङले गरेको एउटा एक कदम हाम्रो इभी, नयाँ ऊर्जा सम्बन्धी EV charging station, after sales service र यो सबै कुराहरूले हामी चाहिँ आउने दिनहरूमा अझै यसलाई अझै प्रभावित गर्दै लानेछौँ, अझै बलियो बनाउँदै लाँदैछौँ र हामी आउने दिनमा बस र ट्रकमा पनि अब हामी सायद अब अगाडि बढ्दै जाँदैछौँ र लगभग नजिकको दिनहरूमा हजुरले धेरै देख्न पाउने हुनुहुन्छ। अब केही ब्याङ्किङको पनि धेरै हामीलाई सहयोग रहेछ, विशेष गरी लक्ष्मी कमर्सियल ब्याङ्कलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र मेरो एउटा एनइएको ग्रुपलाई त यहाँ छँदैछ, जहिले पनि उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। हाम्रो त्यस सँगसँगै मैले छुटाउनु नहुने नाम जस्तो मेरो धेरै पुरानो र एउटा आत्मीय रिलेसन।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नुका साथै कम्पनी र यसको विभिन्न पक्षहरूको बारेमा जानकारी दिनुहुनको लागि चाइनाबाट आउनुभएका साङ्स मोटर्सका इन्टरनेसनल जनरल म्यानेजर मिस्टर केनलाई यहाँ आएर केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। I would like to invite Mister Ken.
At RZM Auto. So it is a great honor for me to be here in Nepal today. We are gathered for the grand opening of Rathi Charging Station and Rathi Auto Workshop, RM Service Center. This facility is far more than just a workshop and a charging station. For electric vehicle user in Nepal, it will deliver reliable after-sales service, spare parts support, and convenient charging solutions. RM Auto fully stand behind our partner, Rathi team. We will continue to supply high-quality vehicles, technical assistance, and spare parts backup. Together, our goal is to bring trusted electrical mobility to Nepal customers. Thank you, Chairman Mr. Dinesh Rathi and all the Rathi team for all your hard work and dedication. So wish Rathi Charging Station and Rathi Auto Work every great success. Thank you.
अब हामी एउटा अर्को प्रेजेन्टेसनको चरणमा गइरहेका छौँ। सवारी साधन भित्राएपछि त्यस पश्चात यसको सुरक्षाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। रोड सेफ्टी लगायत अन्य विभिन्न प्रकारका सुरक्षाहरू र त्यो सुरक्षाको सन्दर्भमा नेपालमा विशेष गरी ट्राफिक प्रहरीको पनि यसमा विशेष भूमिका छ र हामीले सुरक्षाको सन्दर्भमा के के गर्नुपर्छ, के के आवश्यक छ भन्ने बारेमा आवश्यक जानकारीसहित आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि ट्राफिक प्रहरी प्रभाग गट्ठाघरका प्रहरी नायब निरीक्षक विक्रम विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आजको यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि राठी मोटर्सका प्रोपराइटर चिफ गेस्ट दिनेश राठी सर, अन्तर्राष्ट्रिय छिमेकी मित्र राष्ट्र चाइनाबाट पाल्नुभएका जिएम मिस्टर केन लगायत यस उद्घाटन कार्यक्रममा उपस्थित हुनुहुनेका सम्पूर्ण दिग्गज व्यक्तित्वज्यूहरू सबैजनालाई जय नेपाल। म ट्राफिक प्रहरी प्रभाग बुढा सरी यो गट्ठाघरमा अस्ति मात्रै हाजिर भएर आज तपाईँहरूसँग दुई चार शब्द बोल्न पाउँदा अति नै एकदम खुसी महसुस गरेको छु। ट्राफिक नियम ट्राफिकले मात्रै मान्ने नभएर ट्राफिक नियम ट्राफिकसहित सम्पूर्ण जनताले मान्नु आवश्यक छ। यसको आवश्यकता किन छ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न सक्छौँ, सबैले बुझेको पनि छौँ। यहाँनिर मलाई तपाईँहरू सबैजनालाई एउटा प्रश्न गर्न मन लाग्यो। सम्भवतः सबैजना अगाडि चालक राखेर साइडमा बसेर हिँड्ने व्यक्तित्वज्यूहरू हुनुहुन्छ र पनि कहिलेकाहीँ हामी आफैले पनि सवारी साधन ड्राइभ गर्नुपर्ने हुनसक्छ। हामीले सवारी साधन चलाउँदा कतिजनाले मोबाइल फोन प्रयोग गर्छौँ हजुर? सम्भवतः सबैजनाले प्रयोग गर्छौँ, सबैजनाले मोबाइल फोनको प्रयोग गर्छौँ। तर ट्राफिकले, प्रहरीले या त ट्राफिक प्रत्येक सङ्केतले चाहिँ मोबाइल फोन प्रयोग गर्नु हुँदैन भन्ने कुरालाई नै सिकाउँछ। किन भन्दा मोबाइल फोन किन्न सकिएला, गाडी घोडा किन्न सकिएला, दुर्घटनामा भएको मानवीय क्षति, दुर्घटनामा भएको भौतिक क्षति, दुर्घटनाबाट भएको आर्थिक क्षति तपाईँ हामीले किनेर पनि पाउँदैनौँ। यति भन्न चाहन्छु। यो नयाँ मोटर्स इम्पोर्ट गर्नुभएको छ, विकल्प नै यही हो। खानेहरू खनिजहरू सिद्धिन सक्छन्, तर पेट्रोलहरू सिद्धिन सक्छ। अबको विकल्प भनेको ब्याट्री, इलेक्ट्रिक भेहिकल्सहरू जति सक्यो इम्पोर्ट गर्नु र नेपाललाई एउटा समृद्ध राष्ट्र गराउने तपाईँ हामी सबैको कर्तव्य पनि हो, तपाईँ हाम्रो रहर पनि हो, चाहना पनि हो। अब यहाँ लामो भाषणभन्दा पनि ट्राफिक नियम मान्दा सुरक्षित भइन्छ भन्ने मात्रै हो मेरो अन्तिम विकल्प। बाटोमा सवारी साधनहरू त चलाइन्छ, नयाँ चिज अघि हामीले छलफल पनि गरेको थियौँ, नयाँ गाडीहरू भित्रिएको छ। अधिकांश हामी सबै इभी गाडी नै चढ्छौँ। इभी गाडीमा केही समस्याहरू छन्, दुर्घटनाको रेट अलिकति बढी छ। तपाईँ हामीले विभिन्न मिडियामा, समाचारमा र दिन प्रतिदिन सोसल मिडियामा पनि देखिरहेका छौँ। सवारी साधन आफैमा एउटा खतरा वस्तु हो। हाम्रो नियन्त्रणमा चल्ने त भए तापनि तर त्यो इन्जिनबाट चल्ने भएको भएर खतरा छ। इन्जिनमा पनि यो त करेन्टबाट चल्ने भएको भएर अलिक धेरै खतरा छ। तपाईँ हामीले महसुस गर्छौँ या त तपाईँ हामी थाहा पाउँछौँ। इभी गाडीहरूमा हाई टेक्नोलोजी बेसमा निर्मित भएर आएका छन्। त्यो टेक्नोलोजी तपाईँ हामीले अलिकति चलाउन नजान्दा वा त तपाईँ हाम्रो चालकले इलेक्ट्रिक गाडीहरू, यो एआई टेक्नोलोजी भएको गाडीहरू, सेन्सर जडित गाडीहरू, एआई क्यामेरा जडित गाडीहरूमा अलिकति ध्यान नपुर्याउँदा दुर्घटनाको रेट बढेको हो कि भन्ने हाम्रो ठम्याइ हो। र यसमा विशेष रूपमा सुरक्षित यात्रा गर्न सबैभन्दा पहिला त चालकले जानकारी लिनुपर्छ, चालकले थाहा पाउनुपर्छ। चालकले मेन थाहा पाउनुपर्ने कुरो एबिसी नै हो है हजुर। हामीले एबिसी मोडेल भन्छौँ, अवेरनेस। यदि उसमा जनचेतना छ, चेतना छ, मैले ओभर स्पिड चलाउनु हुँदैन, मैले मापसे लापसे गर्नु हुँदैन, मैले रेड लाइटमा रोक्नुपर्छ, मैले येल्लो लाइटमा म सजग हुनुपर्छ, रोक्नुपर्छ, म ग्रिन लाइटमा मात्रै अगाडि बढ्नुपर्छ, मैले चाहिँ सडक लेनको सडक बत्तीको पालना गर्नुपर्छ, मैले ट्राफिक भाइलेसन गर्नु हुँदैन। ट्राफिक भाइलेसन गर्दा अर्को व्यक्ति जोखिममा पर्न सक्छ, अर्को चालक जोखिममा पर्न सक्छ भन्ने कुरालाई चाहिँ एकदमै ध्यान दिन जरुरी छ। अवेरनेस ए को कुरो गरेँ मैले, त्यो चेतना हुन एकदमै आवश्यक छ। बीको कुरा गर्छु म, एबिसीमा बी भनेको बिहेभियर, हाम्रो व्यवहार कस्तो छ त? हाम्रो व्यवहार कस्तो छ भन्दा हजुर, बरु हाम्रो नेपाली सोसाइटी, हामी यो बिरालोले बाटो काट्दा बरु हामी गाडी रोक्छौँ, होइन हजुर? हाम्रो रियल कहानी त यही हो। हामीले बरु बाटोमा बिरालोले बाटो काट्यो, कुनै जनावरले अशुभ हुने सङ्केतले बाटो काट्यो, होइन, खाली भाँडो लिएर हिँडेको मान्छेलाई पनि हामी सराप्दै हिँड्छौँ, थुथु गर्छौँ। तर बाटोमा भएको रेड लाइटमा पनि हामी जान खोज्छौँ। बाटोमा रोकिएको तपाईँ रोकिनुहोस् भनेर 3 सेकेन्ड अगाडि नै पहेँलो बत्ती बल्दा पनि हामी चेप्दै चेप्दै जान्छौँ। म जाँदा त है होइन हजुर, म जाँदा त हरियै थियो भन्छौँ। हाम्रो त्यस्तो सोसाइटी छ भनेको त्यो सोसाइटीलाई चेन्ज गरेर अबको माग हाम्रो त्यो हो। अब त्यो सोसाइटीलाई चेन्ज गरेर अनिवार्य रूपमा बाटोमा सडकमा निस्किँदा, सवारी साधन लिएर निस्किँदा सबभन्दा पहिला त ट्राफिक लाइटलाई मानौँ। जति हामी ट्राफिक रुल्सहरू मान्छौँ, फलो गर्छौँ, त्यति ट्राफिक जाम कम हुन्छ। लेफ्ट लेनमा बस्नु हुँदैन, लेफ्ट लेनबाट गाडी कुदाउनु हुँदैन, लेफ्टतिर जाने हो भने मात्रै, बायाँ लेनमा मात्रै जाने हो भन्ने कुरा इन्टरनेसनल नियम हो, खाली हुनुपर्छ। तर तपाईँ हामी अगाडि गएर वेटिङ गर्दा जहिले पनि बायाँ लेनमै गएर वेटिङ गर्छौँ। बायाँ लेनमा गएर सबैजनाले बाटो छेकिदियो भने अरू गाडी कहाँ जाने? त्यसले गर्दा त्यो तपाईँ हामी नै त्यो समस्याका कारक हौँ। तपाईँ हामी चालक सिटमा बस्यौँ भने कम्तीमा लेन अनुशासन चाहिँ पालना गरौँ। नयाँ भेहिकल्सहरू आएका छन्, यसका सुरक्षाका कजनहरू बुझौँ। सी भनेको केयर, ख्याल गरौँ, कजनहरू पढौँ र बुझौँ। सवारी साधन ड्राइभ गर्दा, सवारीमा बस्दा वा मोटरसाइकलमा बस्दा हेलमेट लाउनुपर्छ। हेलमेट मात्रै लाएर हुँदैन है हजुर, फित्ता पनि लाउनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यहाँ लामा कुराहरू, लामा भाषण भन्दा नि तपाईँ हामी सबैले बुझ्छौँ, तर लागू गर्दैनौँ। ट्राफिक नियम जानेर मात्रै हुँदैन हजुर, ट्राफिक नियम मान्नु पनि पर्छ। जरिवाना तिरेर सवारी साधन पनि फिर्ता पाइएला, जरिवाना तिरेर त्यो चिट तिरेर, चिट काटेर, ओभर स्पिड चलाएर चिट काटेर एउटा क्लास पनि लिएला, त्यो सवारी साधन पनि फिर्ता पाइएला, कागजपत्र पनि फिर्ता पाइएला। तर तपाईँ हाम्रो अमूल्य जीवन ओभर स्पिडकै कारणले, मापसेका कारणले, लापसेका कारणले, तपाईँ हाम्रो लापरवाहीका कारणले क्षति भयो भने त्यो क्षति या त हाम्रो ज्यान या त अर्को कुनै थर्ड पार्टीको ज्यान गयो भने त्यो अवश्य पनि फिर्ता आउँदैन। मानवीय क्षतिभन्दा ठुलो क्षति केही पनि हुन सक्दैन। मान्छेको क्षति, मान्छेको मृत्युभन्दा ठुलो चिज केही पनि हुन सक्दैन। त्यही भएर त्यो कुराबाट सबैजना सजग बनौँ, सम्मान स्वरूप नियमहरू मानेर सहकार्य गरेर जीवन रक्षाका लागि ट्राफिक हो भन्ने कुराहरू बुझेर तब हामी सबैले चाहिँ यो ट्राफिक नियम मानौँ, जानौँ। र अन्त्यमा यो आफ्नो व्यस्तताका बावजुद सबैजना उपस्थित भएर यो EV service station, charging station र सप्लायर्स यो समुद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई पुनः वान्स अगेन धन्यवाद दिन चाहन्छु। र अन्त्यमा तपाईँहरूको यो व्यावसायिक सफलता, इभी फास्ट चार्जिङ भन्नुभएको छ, तपाईँहरूको व्यावसायिक सफलता पनि यो फास्ट भन्दा नि सुपर फास्ट तरिकाले चाहिँ मौलाओस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल, जय ट्राफिक।
नायब निरीक्षक विक्रम विकज्यू, उहाँले सवारी साधन चलाउँदा र अझ त्यसमा पनि इभीमा धेरै टेक्नोलोजीहरू हुने र ती टेक्नोलोजीहरूको प्रयोगको बारेमा बुझेर मात्रै सवारी साधन चलाउँदा राम्रो हुने भन्ने लगायतका विभिन्न सडक सुरक्षाका नियमहरूको बारेमा बताएर जानुभयो। हामीलाई धेरै कुरा थाहा त हुन्छ यो सुरक्षाको बारेमा, तर थाहा भएर पनि हामीले यसलाई व्यवहारमा लागू गर्न सकिरहेका हुँदैनौँ र एउटा सानो गल्तीले गर्दाखेरि कहिलेकाहीँ गम्भीर दुर्घटना हुन सक्छ। यस कुरालाई हामी सबैले मनन गर्नु आवश्यक छ। अब यसपछि हामी यो सर्टिफिकेट हस्तान्तरण कार्यक्रममा गइरहेका छौँ। यो आरजेडएम अटोको अथोराइज सर्भिस सेन्टरको रूपमा राठी ट्रेडिङ कम्पनीले जुन यो सञ्चालन गरिरहेको छ, यसको सर्टिफिकेट ह्यान्डओभर गरिदिनु हुन साङ्स मोटर्सका इन्टरनेसनल जनरल म्यानेजर मिस्टर केनलाई हार्दिक अनुरोध गर्दछु र यो सर्टिफिकेट ग्रहण गरिदिनु हुन राठी ट्रेडिङ कम्पनीका चेयरम्यान दिनेश कुमार राठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि, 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 अगाडि। आधिकारिक सर्भिस सेन्टर र चार्जिङ नेटवर्क बनेको छ। यो सर्टिफिकेट ह्यान्ड लिनुभएको छ। यहाँहरू सबैलाई बधाई छ। आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस राठी ट्रेडिङ कम्पनीका चेयरम्यान दिनेश कुमार राठी सरलाई हार्दिक अनुरोध गर्दछु।
It is great pleasure to welcome you all the inauguration of our new charging station and workshop. This facility is a step towards the future of mobility, especially electric vehicles continue grow. Our aim is provide our customers with reliable charging quality, service and dependable after-sales support. I would like to sincerely thank you all customers, partners, colleagues and other entire team for their continued trust and support. Thank you, thank you everyone, and please join us for lunch. Thank you once again being here.
जस्तै हाम्रो गाडी 90 किलोवाट, बीवाईडीको यस्तो गाडी 1000 किलोवाट। नेपालमा त होइन, नेपालमा पनि 200 किलोवाट। जस्तै बसहरू 740 किलोवाट, एउटै गाडीमा 200 किलोवाटले चार्ज हुन्छ। अब त्यसको लागि छुट्टै एउटा अब बस कस्तो भयो, एउटा गाडी आयो, दुईटा आयो, दुईटा। कति आउँछ? जब गाडी फुल